सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी गुणरत्नमाला भाग 2 लिएर प्रस्तुत भइसकेको छु। आजको विषय रहेको छ विद्याको महिमा। विद्या यै नरको छ रूप भरिलो, यै सम्झ गुप्ती धन। विद्याले सुख भोग मिल्छ सहजै, सुध्रिन्छ भित्री मन। विद्या हो परदेशमा हित सखा, दरबारमा पूजिने। यस्तो उत्तम रत्न लौ बटुल है, पैसै बिना पाइने। राम्रो पार्छ न हारले मुकुटले, न स्नानले फुलले, न श्रीखण्ड सुगन्ध मालिस टिका साबुनका कुलले। साह्रै सुन्दर बन्नु पर्दछ भने बोली सिकौँ संस्कृत। विद्याले बढी जान्छ रूप सजिलै, मिल्ला बडो इज्जत। बाजुबन्द किरीट कुण्डल मणि औँठी चुराहारले, भोटो कोट कमिज टोपी पगरी आस्कोट सुरुवालले। सारा देह सजाई झकझक हुँदै जान्छौँ सभामा जब, बोलेनौ रसिलो वहाँ बसी भने व्यर्थै हुने हो सब। पहिरुन हार किरीट कुण्डल मणि औँठी र सिक्री चुरा, पहिरुन हार किरीट कुण्डल मणि औँठी र सिक्री चुरा, लाउन कोट र बुट टोप लहँगा बुट्टा भरेका पुरा। पालुन केश ल्याउन छडी घडी भिरुन कस्तै घसुन अत्तर, बोल्ने ढङ्ग नभई सभा बिच हरे के भो र नि सुन्दर। बोल्ने ढङ्ग नभई सभा बिच हरे के भो र नि सुन्दर। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। अनौठो यो विद्या धन छ जगतैमा नमिलने, दिँदा बढ्दै जाने कहीँ पनि नबाटे घटी हुने। पछि नाना जन्मान्तर तक पनि साथ रहने, अझै यस्तो दिगो धन किन छिटै हात नलिने। विपदमा हुनु धीर नआत्तिनु, सुख हुँदा सबमाथि दया लिनु। बनिनु बोल्न सिपालु सभा बीच, सुजन बन्नु परे यति चिन्ह छ। सुजन बन्नु परे यति चिन्ह छ। अल्छ्याइ नलिनु उघो नरहनु, निद्रा न धेरै लिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु। धन्दा झटपट छिन्नु फुर्ती रहनु, झुम्सोपना छाड्दिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। आलस्यका दोष। हे आलस्य त कप्टी झट्ट परजा, लौ निस्किजा मन्टिजा, ठ्याक्कै टिक्न म दिन्न यो शरीरमा, जो काट्नु काटिस मजा। मैले बल्ल चिने तँलाई त बडो लेस्रो रसस दुर्जन, तैँले गर्नु गरी सबै बलहरी सारा बिगारिस गुण। हे लुम्रा अघि पढ्नमा लहसिँदा साह्रै थकेथे र पो, महिनाभर बसिमे भेट थकाइ त भनी मन्जुर दिए टिक्नको। तैँले ताम बबुरा सुटुक्क मन पो आफैपट्टि तानिछस्, एकै मास भरि खुसु खुसु लुठा षड्यन्त्र पो गाँथिछस्। पहिले त मन यो थियो सुरसिलो आँटी छिटो निडर, तेरै सङ्गतिमा परेर अब यो लोते लुते कातर। पहिले काम बडा बडा कठिनका चाथाल्थ्यौँ र गर्थ्यौँ पुरा, अहिले थाल्नु त के चिताउन पनि सक्दैन सानै कुरा। पहिले भाङ बिडी तमाखु मदिरा गाँजा चाहा चुरट, चुना सुर्ती अफिम पान यिनको राख्दैन थियो लटपट। हरदम अमलमै छ मस्त अवता छाड्दैन एकैछिन, हे आलस्य लुठा त पाजीसँग गई चुर्लम्म डुब्यो मन। पहिले सागर वा हिमालय पनि जोना घुला भन्दथ्यो, अहिले आँगनसम्म नाघ्नु पर्दा साथी गुहार्ने भयो। जसले यो मुलुकै सुधार्न अघि त कम्मर कसेको थियो, आफ्नै देह सुधार्न आज उसको हिम्मत नपुग्ने भयो। धर्मात्मा कहलाउला धन पनि धेरै जम्मा पारुला, बाँचुन्जेल सधैँ म सौख लिउँला मुक्ति पछि पाउला। यी चारै पुरुषार्थ सिद्ध गरौँला भन्दै थियो यो मन, अल्छ्याइ खलका फसेर छलमा लाग्यो यसै घोत्लिन। जानुन् संस्कृत बोली बोल्न सबले यही मातृभाषा बनोस्, चौधै शास्त्र पुरा पढुन् दुईजहरू देशै उज्यालो बनोस्। यस्तो तजबिज पार्न यत्न गरौँला भन्थ्यो अघि जो मन, अहिले त्यही मन अल्छी भइकन हरे लाग्यो यसै लत्रन। हे आलस्य त पाजी जा पर छिटो सर्वस्व तैँले हरिस, उस त सर्वस्व तैँले हरिस, उस्ता उत्तम यस्ता उत्तम सद्विचार मनका तैँले त बर्बाद गरिस्। तै छस् अल्छी त बस्निदा त दिउँसो तै पल्टिए दुश्मन, लुबुरो आफू त छस् भनेर दुनियाँ लुबुरो बनियोस् किन। तै पासा पनि खेल त तास पनि खेल, तै बुद्धि बलगी र खेल, तै खा भाङ अफिम दारू टुहुरा, तै मूर्ख कौडी धकेल। तै हेर नाटक नाच जादु रमिता बोल्ती सिनेमा त हेर, अर्कालाई बराल्नु छैन भतुवा, जे गर्नु आफै त गर। हे आलस्य त भागी जा पर परै दुश्मन यहाँ आउनन्, लेट्नु लेथ्नु र थिलथिलो गरी गरी तेरा करङ छामिनन्। तैँले बस्नु जुवाडीमा असतीमा क्रोधी छुचा चोरमा, पागल नास्तिक डाकुमा र ठगमा हत्यारमा जारमा। हटलुच्चा अब ठाउँ खाली गरिदे यो ठाउँमा बस्न त आए आँट र फुर्ती जाँगर इलम विश्वास उत्साहिता। जम्ने छन् यस ठाउँमा अब यिनै उद्योगका लस्कर, मिल्ने छैन तँलाई निश्चय निश्चय बुझिले रत्ती यहाँ आदर। ए नानी भन छाडिदे त पनि यो, ए नानी भन छाडिदे त पनि यो आलस्यको सङ्गति, यसले नाच्दछ आयु सम्पत्ति मति प्रीति हुती सद्गति। ठुला कार्यचिता अधर्म नचिता उद्योगले दिन बिता, ठुला कार्यचिता अधर्म नचिता उद्योगले दिन बिता। आफ्नो सत्व फिजा प्रभु कनरिझा सत्कर्म हरदम चिता, आफ्नो सत्व फिजा प्रभु कनरिझा सत्कर्म हरदम चिता, आफ्नो सत्व फिजा प्रभु कनरिझा करौँ हरदम चिता। अवस्था आजलाई यतिमै आफ्नो बाणीलाई विराम दिन चाहेँ, किनकि भिडियो योभन्दा धेरै लामो नहोस् भन्नको खातिर। अब आउँदो अघिल्लो भाग 3 मा लिएर मैले प्रश्न र उत्तरको विषयमा हजुरहरूलाई आउँदो अगाडिको पाटो लिएर आउनेछु। हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया तारानाथ ज्योतिष युट्युब च्यानललाई यति बेरसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन र साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हवस् त, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।